Hey, what's up guys? Welcome back to my YouTube channel. After long time, episode 20तिर उपस्थित भएको छु। पक्कै पनि आफ्टर लङ टाइम भन्नु नै पर्छ। या आज म बेलुका भयो, यहाँ चाहिँ लगभग 7 बज्न लाग्यो। मैले किन यहाँ इन्ट्रो गर्दैछु भने चाहिँ आज म विशेष कामले चाहिँ बार्सिलोनादेखि म म्याड्रिड जाँदैछु र बिचमा ग्याप भयो। किन ग्याप भयो थाहा पक्कै पनि तपाईँहरूलाई थाहा छ होला। अब स्पेनमा नयाँ मास रेगुलाइजेसन सुरु भएको छ, त्यसैको लागि चाहिँ डकुमेन्टेसन यताउता गर्दाखेरि अलिकति माइन्ड त्यतिखेर होइन, माइन्ड अलिक फ्रेस भएको थिएन र आज मौका मिल्यो, तपाईँहरूलाई पनि देखाउने एउटा चाहिँ अवसर मिल्यो होइन। म जाँदैछु आज चाहिँ बार्सिलोनादेखि म्याड्रिड। के को लागि जाँदैछु, किन जाँदैछु भनेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। ओके, सी you. या भन्नाले चाहिँ मैले चाहिँ अब हाम्रो स्पेनमा अहिले चाहिँ जति पनि अब डिसेम्बर 31, 2025मा जति पनि भित्र आउनु भएकोहरूलाई अहिले चाहिँ यहाँको सरकारले चाहिँ लिगलाइजेसन गर्ने भनेको छ, कागज पेपर दिने भनेको छ होइन। त्यसै कारणले गर्दा म पनि त्यही सिलसिलामा चाहिँ बिजी भएँ यताउता होइन। सो आज चाहिँ आफ्टर लङ टाइम तपाईँहरूले चाहिँ मेरो अन्त भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले आशा राखेको छु र आज हामी जाँदैछौँ। हाम्रो ट्रेन छ 8 बजीदेखिको छ यहाँ बार्सिलोनादेखि र हामी राति पुग्छौँ र भोलि बिहान हाम्रो काम छ र के काम छ, कसो काम छ, कस्तो काम छ म अपडेट दिने नै छु। अन्तिमसम्म भिडियो साथ दिनु होला, माया दिनु होला है त। See you. अब हामी चाहिँ बल्ल हाम्रो 8 बजे थियो। या आजको हावाहुरीले गर्दाखेरि चाहिँ हल्का डिले भएको अवस्था। एनिवे, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। Alright guys, अब हाम्रो ट्रेन यही हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ म्याड्रिड। यस्तो छ है त। 7 seat number. Brother, के छ? हामी कहाँ जाँदैछौँ? के छ? के भयो? Welcome to my YouTube channel. Say something.
जस हाम्रो सुमन सरको युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ पासपोर्ट बनाउने सिलसिलामा चाहिँ म्याड्रिड जाँदैछौँ होइन, रेन्फेमा जाँदैछौँ बार्सिलोनादेखि। समथिङ हामी 3 घन्टाको यात्रा छ।
ओके।
जस अब म्याड्रिड गएर भेटौँला।
या त्यही हो गाइस, अब हामी चाहिँ अब बार्सिलोनाबाट म्याड्रिड जाँदैछौँ होइन। अब अहिले चाहिँ स्पेनको टाइम अहिले 8 बजिसक्यो, 8 बजी चाहिँ हामी लागिरहेछौँ। हाम्रो चाहिँ के कस्तो हुन्छ आजको रात र भोलिको दिन के कस्तो हुन्छ तपाईँहरूलाई पुरा देखाउनेछु। अन्त्यसम्म भिडियोमा साथ दिनु होला है त। Don't forget to like, comment, share, subscribe. Train स्टेसनमा यस्तो सबै बार छ होइन, यहाँ चाहिँ टक्क लगाएर चाहिँ हामी जुस खाइरहेको छौँ, इन्जोय गरिरहेको छौँ। साथीभाइहरू हुनुहुन्छ, हामी इन्जोय गरिरहेको छौँ होइन। म त जुस खाइरहेको छु, लेमन जुस है, लेमन जुस हो। ब्याट्री। राइट, हामी चाहिँ म्याड्रिड आइपुग्यौँ 1 बजे, रातिको 1 बजे हामी म्याड्रिड आइपुग्यौँ होइन। अब कहाँ जाने के गर्ने केही पनि थाहा छैन। Let's see where भनौँ न, यस्तै हो। त्यो हुन्छ सरहरू लाएर चाहिँ होइन। या That's the thing. Yo, yes, Barcelona, yeah. Madrid आइपुग्यौँ हामी 1 बजे होइन। एनिवे, हाम्रो सरहरू हुनुहुन्छ यहाँ, यहाँ सबैजना हुनुहुन्छ होइन। हामी चाहिँ बाहिर जाने हो, बाहिर गएर कुरा हुन्छ। या है त।
Yes, finally we are here in Madrid. Yeah. रातिको लगभग 1 बज्यो, हामी चाहिँ बार्सिलोना म्याड्रिड आएको। Yeah, that's the thing. अब भोलि के हुन्छ होइन, राति भइसक्यो। अब साथीहरू हुनुहुन्छ, सरी, यहाँ साथीहरू हुनुहुन्छ, यहाँ ब्रदर हुनुहुन्छ यहाँ होइन। Yes, finally we are here.
Take the crosswalk.
Yeah. हामी चाहिँ होइन, ए चाहिँ होइन, अब चाहिँ राति आइयो, अब रुम पनि पाइएन। त्यसैले आजको म्याड्रिडको बस्दा यस्तै छ होइन। एक्चुली हामी किन आएको भन्दा चाहिँ हामी चाहिँ बार्सिलोनाबाट हामी पासपोर्ट बनाउन आएको। पासपोर्ट किन भन्दा चाहिँ अहिले चाहिँ मास रेगुलाइजेसनमा हामीले चाहिँ स्पेन सरकारले चाहिँ एउटा चाहिँ रेसिडेन्सी दिने भन्ने एउटा चाहिँ नयाँ रुल्स ल्याएको छ। त्यसमा चाहिँ नयाँ पासपोर्ट बनाउनु पर्ने भएको कारणले गर्दा आज हामी एम्बेसीमा आएको छौँ। हाम्रो साथीहरू हुनुहुन्छ, पछाडि हामी 7-8 जना छौँ। या that's the thing. हामी यसरी नै हो, हामी यहाँ यता देख्न सक्नुहुन्छ है। त्यही लाइट टल्केर केही दिन देख्न सक्नु भएको छैन होला, यस्तै छ। या अलराइट गाइज, हामी चाहिँ अहिले म्याड्रिडमा आइपुगेका छौँ, तर पनि अब होइन रुम पनि पाइएन होइन। या that's the thing. हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ किन आएको भन्दा चाहिँ हामी चाहिँ पासपोर्ट बनाउन आएको नेपाल एम्बेसीमा। आज हाम्रो एपोइन्टमेन्ट थियो। सो that हामी चाहिँ अहिले चाहिँ के अरे चाहिँ म्याड्रिडमा छौँ। या त्यही नै हो, आफ्टर लङ टाइम मैले भ्लग एउटा चाहिँ तपाईँहरू देखाउन कोसिस गरिरहेको छु। राति चाहिँ होइन, भोलि के कस्तो हुन्छ होइन, इन्जोय गर्नु होला। एउटा चाहिँ राति बेलुका, आज रातभरि के हुन्छ होइन, बेलुका त राति त अब बिहान भइसक्यो होइन लगभग होइन, त्यही नै हो। या तपाईँहरूको माया साथ सपोर्ट आफ्टर लङ टाइम पनि ब्याक भएको छु। एउटा चाहिँ त्यस्तै हो, सबैको एउटा चाहिँ पर्सनल कामले गर्दाखेरि चाहिँ आफ्टर लङ टाइम आज चाहिँ एउटा चाहिँ तपाईँहरूलाई पनि एउटा के सेयर गरौँ भनेर चाहिँ एउटा चाहिँ आएको छु। Yeah, don't forget to like, comment, share, subscribe होइन। तपाईँहरूको एउटा चाहिँ सब्सक्राइबले पनि एउटा मलाई चाहिँ एउटा चाहिँ मोटिभेट हुने हो होइन। तपाईँहरूको एउटा चाहिँ माया होइन, एउटा चाहिँ तपाईँहरूको चाहिँ कमेन्ट फिडब्याकले नै एउटा चाहिँ मलाई चाहिँ हौसला मिल्ने हो। त्यही नै छ होइन, अँध्यारो छ होइन, बिहान हुन लागेको छ। आज हामी चाहिँ एउटा चाहिँ पासपोर्ट बनाउन आएको, मेरो आज एपोइन्टमेन्ट छ। सो एउटा चाहिँ स्पेन सरकारले चाहिँ एउटा चाहिँ मास रेगुलाइजेसन एउटा चाहिँ पेपर नभएकोलाई चाहिँ एउटा इलिगल लिगल बनाउन खोजेको छ र सो हामी पनि त्यसमा चाहिँ हामी पर्न सफल भएको कारणले गर्दाखेरि यो मौकालाई चाहिँ हामीले पनि एउटा चाहिँ सही ठाउँमा सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ हामी आज त्यसै सङ्घर्ष गर्दै आज हामी बार्सिलोनाबाट 4 घन्टा ट्रेन चढेर हामी म्याड्रिड आइसकेका छौँ। या that's the thing. भोलि के के कस्तो हुन्छ अन्तिम समय साथ दिनु। बिहानको 7 बजेर लगभग 8 बज्न लागिसकेको छ, अझै पनि अँध्यारो छ। यो हाम्रो चाहिँ एम्बेसी देख्न सक्नुहुन्छ, झन्डा फर्र फरफराइरहेको छ। या यस्तै छ, दुःख पाइयो आज है, साह्रै रुम पनि पाइएन, चिसोले चाहिँ खतम बनायो। यो चाहिँ हाम्रो चाहिँ एम्बेसी रहेको छ पुरा होइन। यस्तो छ हामीतिर चाहिँ है, झन्डा, नेपालको झन्डा, नेपालको झन्डा पनि फरफराएको अवस्था छ है त। यस्तो पानी परिरहेको छ है गाइज। त्यो चाहिँ हाम्रो एम्बेसीमा पनि लाइन यस्तो छ, यहाँ टक्क लगाएर चाहिँ हाम्रो आज पासपोर्ट बनाउन आएको होइन एम्बेसी, हाम्रो चाहिँ नेपाल एम्बेसी म्याड्रिड। लास्टै चिसो छ हौ यहाँ त, म्याड्रिड लास्टै लास्टै चिसो छ पुरै है त गाइजहरू। आज हाम्रो यात्रा अब काम पनि सकियो, पासपोर्टको काम पनि सकियो होइन। हल्का चाहिँ पानी परिरहेको अवस्था छ, त्यही पनि हल्का एक्सप्लोर गरौँ होइन, तपाईँहरूलाई देखाउँ होइन। लास्टै चिसो रहेछ यहाँ चाहिँ म्याड्रिड होइन। सबैलाई स्वागत गर्न चाहन्छु म्याड्रिडमा। म्याड्रिडमा जति पनि हुनुहुन्छ मेरो सब्सक्राइबरहरूलाई स्वागत गर्न चाहन्छु है। हल्का हामी चाहिँ नेपाली रेस्टुरेन्टमा गएर खाना हानेर त्यसपछि हामी लाग्नुपर्ने हुन्छ ब्याक टु बार्सिलोना है। खास हामी चाहिँ पासपोर्ट बनाउन आएको, पासपोर्ट बनाइयो। अब आउला नि 2 हप्ता 3 हप्ता कति दिन लाग्छ या त्यही नै हो। तर चाहिँ मेनली यता पानी परेको परे चिसोले गर्दाखेरि अलिकति यो चाहिँ गाह्रो बनायो।
या, त्यही नै हो। हेर्नुहोस् म्याड्रिडको भ्यू, पुरै पानी परिरहेको छ। खासै के देखाउँ, झन्डा, flags. Look at the view. Barcelona सफा शान्त, ए म्याड्रिड, सरी म्याड्रिड शान्त सफा एकदम पिसफुल लाग्यो है। बस्नको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ रहेछ है। अब हुन त धेरै ठाउँ होला यहाँ घुम्न, हाम्रो टाइम पनि छैन। आज इमर्जेन्सी हामी चाहिँ राति आइयो, राति आएपछि चाहिँ यत्तिकै भइरहेको छ। अब चाहिँ नेपाली रेस्टुरेन्टमा जाउँ, खाना खाउँ, बजाउँ, अनि त्यसपछि गएर चाहिँ 5 बजीको हाम्रो ट्रेन छ ब्याक टु बार्सिलोना है त। के कति देखाउन सक्छु, खासै देखाउन पाइएन भने जस्तो नि भ्लग भएन, तर पनि I will try my best है त। Hello hello, welcome to my YouTube channel. के छ मेरो युट्युब च्यानल, के भन्नुहुन्छ कि?
जाडो छ आज त।
होइन, मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु?
एकदम सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला।
ओके, सँगसँगै यस उहाँको साथ सपोर्ट पनि रहिरहनेछ। उहाँ चाहिँ हामी चाहिँ आजै भेट भएको होइन, यो त्यही नै हो। यसो छ फ्री होइन, लास्टै चिसो छ के, लास्टै चिसो भएर चाहिँ पुरै बल्ल बल्ल के यहाँ त होइन, बार्सिलोना भनेको धेरै चिसो है। कोही तपाईँहरू म्याड्रिड आउँदै हुनुहुन्छ भने चाहिँ अलिक बन्दोबस्तसहित तातो तातो लुगा लगाएर आउनु होला है। लास्टै चिसो भयो होइन, काम पनि सकियो होइन। अब चाहिँ पासपोर्ट बनाइयो। खासै अब चाहिँ यो पासपोर्ट बनाउनु पर्ने त होइन, तर पनि अलिकति यो पुलिस रिपोर्टको झन्झटले गर्दाखेरि चाहिँ पासपोर्टतिर लागेँ म पनि होइन। अब हाम्रो चाहिँ अहिले स्पेन सरकारले चाहिँ आप्रवासीलाई चाहिँ वैधानिकता एउटा चाहिँ कार्ड दिने भएको छ। एउटा अप्रिलदेखि चाहिँ हाम्रो चाहिँ स्टार्ट हुन्छ होइन फर्म फिलअप। त्यसैको लागि चाहिँ हामी चाहिँ आज सडनली चाहिँ म्याड्रिड हाम्रो चाहिँ एम्बेसी अफ नेपालको यहाँ म्याड्रिडमा छ र आज हामीले पासपोर्टको प्रोसिजर गऱ्यौँ। यहाँ भनेअनुसार चाहिँ मेबी चाँडै नै चाहिँ चाँडै पनि हाम्रो चाहिँ नेपालबाट चाहिँ थप टिमहरू चाहिँ आउँदै हुनुहुन्छ होला सायद होइन। त्यसरी अब न्युजमा आइरहेको छ, सबैजना धैर्य राख्नु होला, सबैको पासपोर्ट बनोस्, सबैको काम बनोस्, सबैले पेपर पाऊँ, हाम्रो आशीर्वाद छ। त्यही हो, आशीर्वाद भन्दा पनि हामी सहकार्य गरेर अगाडि बढ्ने, एकअर्कालाई हेल्प गर्दै अगाडि बढ्ने हो। र त्यही नै हो। अब यहाँ आज चाहिँ मजाले अलिकति घुम्ने भन्ने एउटा प्लान सेट गरेर आएको, तर त्यो अनुसारले चाहिँ देखाउन सकिएन। तर चाहिँ धेरै चिसो छ होइन, चिसो भएको कारणले गर्दाखेरि चाहिँ यस्तै छ है त। देख्न सक्नुहुनेछ है त म्याड्रिड है, म्याड्रिड गाइज। म्याड्रिड पनि पिसफुल होइन, एकदम सफा, एकदम के बस्नको लागि चाहिँ बार्सिलोना भन्दा त म्याड्रिड उपयुक्त लाग्यो यार। अलिकति साइलेन्ट होइन, अलिकति चाहिँ फराकिलो, अलिक कोलाहल कम होइन। क्यापिटल सिटी भएको कारणले पनि होला सायद होइन, तर चाहिँ it was really good and clean, fantastic. ल हामी त यहाँ छौँ अहिले, सट्ट लाएर चाहिँ देख्न सक्नुहुन्छ म्याड्रिडको बिल्डिङहरू होइन, सो आनन्द सफा दामी छ होइन, ठाउँ चाहिँ दामी छ। अब हामी चाहिँ zebra
Turn right onto Calle de Raimundo Fernandez Villaverde.
है त। यस्तै छ, यो देख्न सक्नुहुन्छ। वाउ वाउ छ, wow. Yeah, guys, what a view. देख्न सक्नुहुन्छ, It's amazing. पक्कै पनि म्याड्रिड चाहिँ बस्नको लागि एकदम उपयुक्त ठाउँ रहेको मैले मानेँ। तपाईँ देख्न सक्नुहुन्छ, it's very beautiful place. Yeah, बल्ल चाहिँ पानी चाहिँ बन्द भएको अवस्था छ होइन। हेर्नुहुन्छ म्याड्रिड, म्याड्रिड पुरै यहाँ देख्न सक्नुहुन्छ है। Wow, guys, wow. Building देख्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ म्याड्रिडको चाहिँ, म्याड्रिड चाहिँ दामी रहेछ है। म्याड्रिड देख्न सक्नुहुन्छ, पुरै म्याड्रिड हल्का घाम लागिरहेको अवस्था छ होइन। पुरै लाल, पुरै लाल चाहिँ होइन। यो चाहिँ स्टेडियम हो वास्तव है, स्टेडियम हो कि के हो होइन।
हामी चाहिँ यो लगभग यो अहिले खाना खाएर चाहिँ अहिले हामी चाहिँ हल्का म्याड्रिडको यो सिटी, साको दोस सिटी हामी चाहिँ अवलोकन गर्दैछौँ होइन। यसै चाहिँ एकदम ब्युटिफुल, वा अमेजिङ होइन, दामी छ है। त्यस्तै छ। अब यो चाहिँ के अरे चाहिँ स्टेडियम होला मेबी, I think. यस्तै छ यो। What a view, guys, you know. कति देख्न सक्नुहुन्छ, what a beautiful, होइन? Yeah, beautiful, you know, like सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ होइन, टिकटक बनाइरहनु भएको छ, कस्तो दामी छ। वाह, it's amazing, दामी छ यहाँ।
ए म्याड्रिडमा घाम लाग्यो गाइज है त। म्याड्रिडमा चाहिँ हल्का मौसम चाहिँ उघारिएको अवस्था छ। हिजो रातभरिको बारिस, आज दिनभरिको बारिसले आज बिहानको बेलुकाको होइन सूर्य अस्ताउने समयमा मजाको पारिलो घाम लागेको अवस्था रहेको हुँदा भिटामिन डी ई के पाउँछ बेलुकाको आफै बुझ्नुहोस्, बुझ्नु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सिनु होला। सब्सक्राइब सपोर्ट भन्ने त छँदैछ है त गाइज। यसरी नै तपाईँहरूको माया हौसला साथ सपोर्टले नै मलाई चाहिँ एउटा चाहिँ मोटिभेट, एउटा चाहिँ इन्सपायर हुने हो। So that don't forget to like, comment, share and subscribe. Okay guys, okay okay के हुन्छ, I'm heading back to Barcelona. घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। Wow, what a view. My God. हिजो राति मैले यहाँबाट खिचेको थिएँ होइन, तर चाहिँ अहिले चाहिँ होइन यो ठ्याक्कै के यो के अरे चाहिँ हाम्रो चाहिँ अम्बानीको घर जस्तो लाग्यो गाइज। यो अम्बानीको घर छ नि त सेन्टरको है, म्याड्रिड है गाइज, म्याड्रिड, म्याड्रिड हेर्न सक्नुहुन्छ कस्तो मजाको घाम लागेको छ अहिले चाहिँ। या त्यही नै हो। अब चाहिँ म्याड्रिडको भिडियो हेर्नु होला होइन, के कस्तो मैले देखाउन सकेँ। हिजो त पानी नै पऱ्यो होइन, पानी परेको कारणले गर्दा खासै रात्रिकालीन खासै देखाउन सकिएन। सो आजको भनौँ न डेको भिडियोहरू चाहिँ के कति तपाईँहरूले चाहिँ इन्जोय गरेर हेर्नु भएको छ, सपोर्ट गर्नु होला होइन। सो दामी वेदर आएको छ अहिले त, वाउ it's beautiful होइन। यो के हो फेरि यो यस्तो रहेको छ।
Continue on to Paseo de Recoletos.
होइन, यस्तो छ है त। ओके, आरजे भाइलाई भेट भयो है। के छ? Welcome back to my YouTube channel. के छ?
आरजे एन्ड you इभेन्ट्सको CEO here.
के छ नयाँ नयाँ, के छ अपडेटहरू, के छ अब कमिङ डेजहरूमा नयाँ नयाँ कामहरू के के हुँदैछ?
अपडेट चाहिँ एकदमै ठिकै छ भनौँ होइन। मैले आफ्नो थ्रुबाट एकदमै राम्रो प्रयास गरिरहेको छु होइन। अब एकजनाकोले मात्रै नहुँदो रहेछ, त्यो ठाउँमा चाहिँ सबैको साथ सपोर्ट चाहिने रहेछ। त्यही भएर म यहाँ म्याड्रिड आएको कारणै हाम्रो एकदम सबै अध्यक्षज्यूहरूलाई भेट्न आएको थिएँ र एकदम हाम्रो मिटिङ पनि सफल भयो होइन।
ओके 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 ओके, ल ठिक छ, ठिक छ है, ल ठिक छ है, ल ग्याङ, ल हाम्रो टिम पनि यता छ। सर लगाएर चाहिँ पुरै अब हामी चाहिँ होइन अब चाहिँ back to Barcelona after 1.5 hour पछि हामी चाहिँ बार्सिलोना ब्याक हुँदैछौँ है त।
अब चाहिँ हामी चाहिँ जाँदैछौँ है। अब चाहिँ कता गएर बस्ने भन्ने कुरो भइरहेको छ। अब यस्तै छ, अब के गर्ने, ल दुःख पाइयो। यो चाहिँ चिसोले हानेर पुरै घाँटी पनि बसिरहेको छ। रातभरि चिसो, हिजो म्याड्रिडमा लास्ट चिसो रहेछ। ए त्यही नै हो। अब सर लगाएर चाहिँ अब चाहिँ सिस्टममा कति बजेको टाइम छ हेरौँ होइन। अब 5:27 बार्सिलोना सान्ट रान्थे।
अब हामी चाहिँ ब्याक टु बार्सिलोना। अब हाम्रो चाहिँ ट्रेन लाग्ने समय रहेको छ। देख्न सक्नुहुन्छ है, अब यस्तो छ यहाँ सेल्स है। यो चाहिँ बेलुकाको 5 बजीमा भएको छ। हल्का चाहिँ हेरिरहेको छ, टक्क माहौल यस्तै छ। अब चाहिँ जाँदैछौँ है त। है, अब चाहिँ हामीले चाहिँ ट्रेनहरू देख्न सक्नुहुन्छ। You can see, yeah. हामी चाहिँ म्याड्रिडबाट बार्सिलोना जाँदैछौँ। It's really, होइन। हाम्रो चाहिँ यो हो, हामी चाहिँ यसमा जाँदैछौँ। अहिले बेलुकाको 5 बजेर 27 मिनट गएको छ र हामी पुग्छौँ र रातिको 9 बजेर लगभग 9:30 बजे पुग्छौँ होइन। यस्तै छ है त। अब लगभग आजको म्याड्रिड टुर पनि लगभग अन्त अन्तिमतिर आइसकेको छ होइन। हल्का चाहिँ भिडियोहरूलाई माया दिनु होला, सब्सक्राइब गर्नु होला होइन। त्यही नै हो, बिस्तारै बढ्दैछ सब्सक्राइब पनि, तपाईँहरूको माया हौसलाले गर्दाखेरि चाहिँ होइन। बिचमा ग्याप भयो, यस्तो छ होइन, के गर्ने अब बिस्तारै सबै कुराहरू ठिक हुन्छ। या है त guys.
Yes, heading towards Barcelona. See you next time, Madrid. है त।
El qual podran adquirir begudes i altres productes de restauració en els seus seients. Així mateix, està a la seva disposició i en nom de Renfe Access is also available at the end of each coach and for the smaller cases in the overhead.
Yes, alright guys, हिजो बेलुका लेट भयो, लगभग 11 बजीतिर भएर रुममा आइपुगेको थिएँ। भ्लग एन्ड गर्न पाइनँ होइन। त्यस्तै भयो होइन, म्याड्रिड गएर आइयो, एकदम चिसो रहेछ होइन, हल्का घाम देखिरहेको छ। यस, बिहान भ्लग एन्ड गरेको छु। Thanks for watching. Don't forget to like, comment, share and subscribe. See you next vlog.